घैयाबारी ग्राम पञ्चायत 2 अन्तर्गत तीनधारेदेखि केही मुनि चुनभट्टीमा पैह्रोले एक घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। आज बिहान लगभग 3 देखि 4 बजेको समयमा गएको पैह्रोले चुनभट्टी स्टेसन पाखा निवासी रोमन राईको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। उक्त पैह्रोले घैयाबारी ग्राम पञ्चायत 2 को कार्यालय पुग्ने पोनी रोड पनि पैह्रोले क्षतिग्रस्त बनाएर बाटो सबै लगेको छ भने उक्त पहिरोको कारणले रोमन राईको सबै घर क्षतिग्रस्त बनाएपछि परिवारका सबै सदस्यहरूलाई सुरक्षित स्थानतिर सारिएको जानकारीमा आएको छ। साथै पहिरोले उनले पालेको बाख्राहरू मरेको र कतिवटा हराएको बताएको छ। उक्त पहिरो प्रभावित परिवारलाई अस्थायी रूपमा चुनभट्टी प्राथमिक पाठशालामा रिलिफ क्याम्पमा राखिएको छ। उक्त पहिरोको निरीक्षण गर्नलाई बिहान तीनधारे महानदी समष्टिको सभासद नौरा छेत्री, घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान भगवती प्रधान, उपप्रधान रञ्जित थापा, पञ्चायत समिति सदस्य साजन दर्जी उपस्थित रहेर पञ्चायतबाट तत्काल सहयोगको रूपमा तारपोलिनहरू सहयोग गरेका बताएको छ।
यहाँ टोयलेट छ, टोयलेट पनि छैन। स्ट्रक्चरमा आफ्नो टोयलेटको स्ट्रक्चर, टोयलेटको यो क्या टक्कै।
उकालो जाने बाटो बन्द, अब कनेक्सनै सकियो।
यो बाटो बन्द भएर अब त्यो जङ्गल, यहाँको जङ्गलबाट यो बाटो हिँड्दैछ अहिले।
भयो हो। अन्तखेरि त्यो ठुलो म चाहिँ देखेको छुइनँ अरूभन्दा पनि त्यो ब्याउनेवाला चाहिँ।
अरू चाहिँ उता गयो।
अरू चाहिँ कुदेर चाहिँ गएको छ हो, तर
त्यो बोलाएको छ इरिगेसनलाई, म पनि भनिदिन्छु।
तपाईँ अलिअलि रतन सरलाई एकपल्ट बात गर्नुहोस् कि अविनाश आउँछु भन्छ मलाई।
ल अविनाश, यहाँ सुन न, यो अन्त यसमा चाहिँ अलिकति डिजास्टर छिटो गरेर इमर्जेन्सी उयो गरेर नि, यो तिमीले जसो गरेर नि यो बाटो चाहिँ क्या जोडिदियो भने चाहिँ राम्रो हुन्छ।
कहाँ चाहिँ घर आयो?
भोलि आएर तिमीले झट्टभन्दा झट्टै यो गरिदेऊ ल, इमर्जेन्सी वर्कै गरिदेऊ ल भाइ।
अब हिजो राति लगभग 12 बजीदेखिको चाहिँ स्टार्ट भएको, कम्ती कम्ती गर्दै हुँदै, तर 2 बजीभित्रमा चाहिँ पुरै घरलाई ड्यामेज दिइसकेको थियो हो। अन्तखेरि मेन यो ठुलो जुन चाहिँ अहिले यहाँ सानो ठुलो देख्नुहुँदैछ तपाईँले होइन, यो चाहिँ तपाईँको 6 बजीतिर चाहिँ ठुलो गएको यो ल्यान्डस्लाइड भएको। अन्त जुन चाहिँ मेन घरको जुन चाहिँ मलाई घरमा ड्यामेज दिएको छ त्यो चाहिँ 2:30 बजीतिर हो। खास चाहिँ यस्तो भएको थियो, हाम्रो यहाँनिर चाहिँ 12 बजीदेखिको चाहिँ म चाहिँ अलर्ट बसिहालेँ होइन। अलर्ट बस्दाखेरि अन्तखेरि घरकोहरूलाई पनि मैले अलर्ट राखेँ। अन्तखेरि तपाईँको 2 बजी मलाई सङ्केत भयो झर्छ जस्तो लागेर, त्यति बेला चाहिँ मैले तल उनीहरूलाई हतार हतार घर परिवारको मेरो बाबा हुनुहुन्छ होइन, नानी मेरो छोरी हुनुहुन्छ, अन्त मेरो वाइफलाई चाहिँ मैले तल लगेँ, गाडीमा सिफ्ट गरेर लगेँ होइन, अर्काको गाडीमा हालेर राखेर अन्तखेरि म चाहिँ त्यहाँनिर बसिरहेँ होइन। त्यसै हुँदाखेरि चाहिँ 2:30 बजी चाहिँ यो झरेको।
घैयाबारी 2 ग्राम पञ्चायत अन्तर्गत चुनभट्टी रेलवे स्टेसन पाखा है। यो पहिरो चाहिँ हिजोदेखिकै, हिजो बेलुकादेखिकै त्यो अविरल वर्षा जति बेलादेखिको अस्तिदेखिको सुरु भएको थियो, हिजोदेखिको अलिअलि धस्ने गरेको थियो र घरको मान्छेहरू चाहिँ चाँडै नै अब यो पहिरो जाने रहेछ भनेर चाल पाएर चाहिँ अलिकति बाहिरतिरै सिफ्ट भएको थियो। अन्त एक्ज्याक्टली भन्नुपर्दा चाहिँ घरको मान्छेहरूको भनाइअनुसार चाहिँ रातभरि नसुतेर उनीहरूले हेर्दाखेरि चाहिँ बिहान 2:30-3 बजी चाहिँ यो पहिरो गएको भन्ने जानकारी प्राप्त भएको छ। परिवारमा चाहिँ अहिले फिलहालमा चाहिँ 4 परिवार, बाजे र आमा बाबा र नानी सानो एकजना, 4जना परिवार। यहाँबाट अब उहाँहरूको यहाँनिर बस्ने लायकै छैन, टोटल्ली ड्यामेज भएको छ है। र अझै माथिबाट आउने खतरा पनि छ र यहाँ उकालो जाने पञ्चायत रोड, पञ्चायत के अरे पञ्चायत अफिस जाने यो पनी रोड थियो, त्यो पनी रोड पनि पुनः क्षतिग्रस्त भएर ओह्रालो झरेको छ र उहाँलाई चाहिँ हामीले यहाँ सिफ्ट गर्नु नै एकदमै अनिवार्य थियो। र बिहान सभासदज्यू नवराज छेत्रीज्यू आउनुभएको थियो र कर्म अध्यक्ष हाम्रो साजन दर्जी अनि हाम्रो प्रधान भगवती प्रधानज्यूहरू आएर चाहिँ उहाँहरूलाई हामीले सिफ्ट गऱ्यौँ। अहिले एकदम टेम्पोरेरी सिफ्टिङको लागि चाहिँ हामीले चुनभट्टी प्राइमेरी स्कुलमा चाहिँ उहाँहरूलाई सेल्टर दिएका छौँ। त्यो सिट जुन चाहिँ हामीले यहाँबाट पञ्चायतबाट बनाएर पठाउनुपर्छ, त्यो हामीले अलरेडी बनाएर पठाइसकेको छौँ र फुल्ली ड्यामेज गरिदिएका छौँ। र बाख्रा खोर पनि, बाख्रा पनि पहिरोले गर्दा कता गयो कता गयो है। एउटा सायद एउटा प्रेग्नेन्ट माउ चाहिँ मरेको छ भन्ने खबर पनि सुन्यौँ हामीले है। र उहाँहरूलाई चाहिँ अब बिहान चाहिँ हामी जिपीबाट चाहिँ अब अहिले तुरन्तै एकदम फर्स्ट एड गर्नु पर्दाखेरि चाहिँ हामीले तारपोलिनहरू व्यवस्था गऱ्यौँ जिपीबाट। अनि अब बिस्तारो बिस्तारो कस्तो प्रकारले के हुन्छ, हामी सबै यहाँको जुन चाहिँ यहाँको ताजा खबर छ है, घरको अवस्था जुन चाहिँ छ, पहिरोको अवस्था छ, हामीले हाम्रो माथिल्लो लेभलमा हामीले बिडिओ समक्षमा चाहिँ हामीले जानकारी राखिसकेका।